आज चाहिँ म मेरो गाडी लिन जान्छु है, तपाईँहरूले देखाउँछु। म टक्क रेडी हुन्छ। कति भयो नि त मैले गाडी छोडेको थिएँ, झन् झनै 3 महिना हुन लागिसक्यो मैले त्यो गाडी होइन बिग्रेर बिगाएको। अनि हिजो मलाई मेसेज आएको थियो, अनि आज चाहिँ के कस्तो छ अनि सबै हेर्न गएको थिएँ। अनि कस्तो छ होइन के छ सबै म त्यहाँ गएर सबै देखाउने छु तपाईँहरूलाई। धेरै भइसक्यो नि त मैले गाडी छोडेको होइन, अनि त्यही छ। अब परदेशको ठाउँमा काम गर्नु पऱ्यो होइन, मैले नै कन्टिन्यू जानु भ्याइएन। अनि आज चाहिँ अब गाडी टक्क लिन जाने सोचमा छु। सो सबैजनालाई हेरिदिनु होला मेरो भिडियो अन्तिमसम्म। अनि नयाँ हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला होइन साथीभाइहरूलाई। आज चाहिँ म तपाईँहरूलाई यो गाडीको बारेमा जानकारी दिन्छु, कस्तो गाडी किन्नु होइन, किन्ने अनि कसरी गाडी किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ पोर्चुगलमा होइन। तपाईँहरूले सम्पूर्ण विवरण आज म तपाईँहरूलाई यो भिडियोमा दिनेछु। सो सुरुमा होइन, अब तपाईँहरूले लाइसेन्स बनाउनुहुन्छ, गाडी किन्नुहुन्छ होइन, you have to be एकदमै होइन चलाक हुनुपर्ने रहेछ। मैले भोगेको कुराहरू चाहिँ तपाईँले नभोग्नुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाउन गएको छु। अनि हो आज बाहिर पानी परिरहेको रहेछ यार, my God यार। अब यस्तोमा होइन छाता ओढेर जाने हो आज होइन, के कसो अब ऊ छैन होइन। यहाँ मेरो साँचो पनि बनाउनु पर्ने छ कि, अनि अस्ति चोर पस्यो हाम्रो घरमा, अनि त्यही भएर नयाँ साँचो बनाएको छ। अनि सो आज चाहिँ यो चाबी बनाउन गइरहेको छु, सबै तपाईँलाई देखाउँछु। अनि के के हुन्छ कसो हुन्छ सबै तपाईँहरूले। ढोका बन्द भयो होइन, यो चाबी बनाउन जान्छु, ठ्याक्कै मेरै नजिक छ होइन साँचो बनाउने ठाउँ, म त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई मैले मेरो साँचो बनाउने ठाउँमा तपाईँहरूले लान्छु है। छाता ओढेर गइरहेको छु यार गाइस, यार बिजोग छ यार पोर्चुगलमा यार, के हो यस्तो बनाउनै पऱ्यो साँचो, नबनाए भएन होइन। एउटा मात्र साँचो दिएछ नि त अस्तिदेखि, एउटा साँचोले सबै काम चलाइरहेको छ है। अनि अब 6 युरो लिन्छ अरे, अनि 6 युरो होइन, म चाहिँ पैसा क्यास मात्रै लिने रे के, मल्टी ब्याङ्कबाट अब नलिने। अनि म चाहिँ पैसा लिनलाई गइरहेको छु। यहाँ एउटा मल्टी ब्याङ्क छ होइन, मैले पैसा निकाले पनि आइसकेँ होइन यहाँ होइन। अनि अब म फेरि त्यहीँ पसाउन जान्छु, पैसा त्यही राख्छु, अनि फेरि अर्को ठाउँतिर जान्छु म होइन। अब म त्यसपछि चाहिँ म तपाईँहरूलाई फेरि इन्फर्मेसन दिन्छु होइन, के छ कसो छ सबै तपाईँहरूलाई इन्फर्मेसन दिएर गर्नेछु। मैले आज हाम्रो घरको लागि 3टा साँचो बनाइसकेँ। अस्ति चोर पसेर 10 युरो फेरि घाटा लागिहाल्यो होइन, तर धन्नले हाम्रोमा छिरेन, त्यही ठुलो कुरा। अनि अब फेरि चेक गर्न आएको मेरो होइन, यो ढोका लाग्छ कि लाग्दैन, तिनटैले चेक हान्नु पऱ्यो नि त। अनि लाग्छ भने मात्र हो, फेरि लागेन भने फेरि बनाउनु पऱ्यो नि त। सो अब let's try हान्नु होइन। यो चाहिँ लाग्यो होइन, फर्स्ट वान पास भयो होइन। अब सेकेन्ड ट्राई हानौँ, सेकेन्ड नि लाग्यो होइन। अब थर्ड नि लाग्यो, थर्ड नि लाग्यो है, सबै लाग्यो, डन, सबै डन भइसक्यो। अब 735को बस लाग्दो रहेछ क्याम्पोसिलोमा जानलाई। म 735को बस स्टेसन जान लागिरहेको छु अहिले। टक्क यसमा सिग्नल परेछ, हामीले वेट गरेको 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 थियो, तर पज गऱ्यो भने मात्र हरियो बन्ने रहेछ क्या, कस्तो अटोमेटिक रहेछ भनेको होइन रहेछ, म्यानुअल रहेछ। सो बसमा जाने हो अब एकछिनमा, अनि मात्रै आउँछ। कस्तो पानी परेको आमाई गत, आज पुरै बस आइरहेको छ यहाँ तल पानी परिरहेको छ लिस्बनमा आज। आमा के साह्रो पानी परेको चाहिँ यहाँ बस यसै झरिसक्यो। अब चाहिँ हिँडेर जानुपर्छ, सेन्टरमा छैन कि स्टेसन नजिक छैन, अलिक हिँडेर जानुपर्ने भित्रसम्म छ कि, अनि त्यही भएर अलिकति गाह्रो छ क्या, अलिकति अप्ठ्यारो ठाउँमा के, त्यो पनि पानी पऱ्यो होइन।
पानी परेर एकदमै नरमाइलो भइरहेको छ। अब त्यहाँ गएर मैले के भन्ने कसो भन्ने, म त्यससँग धेरै बाजिसकेको छु कि। अब त्यहाँ जान त चाहन्छु म होइन, गाडी निकाल्न, तर I hope होइन, I hope त्यहाँ चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन, किनभने त्योसँग झगडा गरिसकेको छु कि धेरै पटक होइन, लास्टै ढिलो गरिन्छ यताउता होइन, मलाई क्लेम रिक्लेम हान्छु के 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 भने होइन। अनि धेरै कुराहरू मैले नि भनेँ उसलाई बिचरा मेकानिकलाई होइन, मेकानिकलाई होइन त्यहाँको म्यानेजरलाई कि। अनि उसले नि ए म के कम हो भनेर उसले नि मलाई निकै भनेको छ कि हाम्रो बाजाबाज भइसक्यो भएको छ। अनि त्यही भएर मलाई जान मन चाहिँ लागेको छैन त्यहाँ, तैपनि अब बाध्यताले होइन त्यहाँ यत्तिकै त्यो गाडी बस्छ नि त। अनि फेरि त्यसको यत्तिकै बस्यो भने चाहिँ के हुन्छ भने त्यसको सबै ऊहरू पार्ट्सहरू बिग्रिन्छ है, जस्तो कि त्यो उसको के भन्छ त्यो ब्याट्री ड्यामेज हुन्छ होइन, इन्जिन ड्यामेज हुन्छ नि त, त्यही भएर चलाइराख्नुपर्छ अनि त्यस्तो हुन्छ भनेर मात्र लिन जान खोजेको। नत्र मलाई होइन त्योसँग बाजेकोहरू याद गर्दा अथवा उसले भनेको मैले भनेको कुराहरू त्यहाँ मलाई जानै मन लागेन कि, फर्केर जानु मनै लागेन, के गर्नु बाध्यता जानै पऱ्यो। सो अब त्यहाँ गएर म बोल्छु भन्छु के भन्छ उसले होइन, अनि हेरौँ। यार गाडी नभएको दुखेसो हो कि यो चाहिँ होइन, पानीमा भिज्दै भिज्दै छाता ओढेर होइन, पानी नभनिकनै भिज्यो भने नभनिकन जानु परिजान्छ। अब जाउँ त्यहाँ के कस्तो छ सबै म तपाईँहरूलाई देखाउँछु त्यहाँ गएर होइन, के कस्तो छ अवस्था, अनि मेरो गाडी कस्तो भयो होइन। धेरै भयो नि, 3 महिनै भएन होइन, 3 महिना भइसक्यो होला कि मैले मेरो गाडी नदेखेको, नम्बर प्लेट बिर्सिन लागिसक्यो। अनि भनेपछि कस्तो होला सोच न गाइस।